लाग्छ। वाउ,
आज भिडियो उडेन।
जुत्ताले पातो कि जुत्ता लाउनु मान्छे
आफै पात राखेको होला के। सोतर त्यसरी सोहोर्नु पर्छ अरे, मलाई थाहा थिएन।
कटी दिन बिच गाउँ घरैमा। हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज मेरो भिडियो मैले स्टार्ट गरिसकेको छु। म तपाईँहरूको सुस्मिता सामा चेम्जोङ। सो साथीहरू, मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको मेरो न्यू डे न्यू भ्लग मैले स्टार्ट गरिसकेको छु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भनेर तपाईँहरूले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि र पनि म भन्छु, आज पनि हामी अस्तिको जस्तै यता माथि जङ्गलमा सोतर उठाउनु जाँदैछौँ। आज चाहिँ अस्तिको जस्तो धेरैजना छैनौँ, आज चाहिँ 6जना मात्रै छौँ। अस्ति चाहिँ 8-9 जना थियौँ। अस्ति चाहिँ फेरि यस्तो थियो, दुई तिनजनाले सोरेर अरू ओसार्ने थियौँ हामी। अनि आज चाहिँ आफै ओसारेर आफै ल्याउने भन्ने कुरा हुन सब हेरौँ के हुन्छ। अनि उकालो छ कि धेरै उकालो पनि छैन, थोरै थोरै छ, तर हिँड्दै बोलेर किन मेरो सास यस्तो बढिरहेको छ नि, मोटोपनले पनि होला। अनि भारी पनि निकै ठुलै बोकेको छु भन्नु नमिल्ने। यो चाहिँ बोरा हल्लुङ्गै छ, 6जनाको लागि बोरा बोकेर हिँड्दैछु म चाहिँ। हामी चाहिँ घरदेखि अलिक माथितिर आइपुगेको छौँ। त्यहाँ माथि डाँडा टोल आइपुग्नु लागेको, अरूहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ यहाँ मेरो भिडियो बनाउँदै अगाडि हिँड्दैछु। सो साथीहरू, मेरो भिडियो हेर्दै जानुहोला। साथीहरू, हामी चाहिँ यहाँ जङ्गल आइसकेको छौँ। पछाडि आउँदै हुनुहुन्छ काका बोजूहरू, अनि हामी चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछौँ। अनि कान्छीले चाहिँ त्यहाँ घाँस हेर्दैछ, घाँसमा लोभिँदैछ कान्छी। अनि घाँसको दुःख छ।
दुःख छ नि त घाँसको हामीलाई।
अनि यसको नाम के अरे?
कटुस उटिस पो के पो कटुस उतालाई कटुस होइन, बाइकमा झुकिन्छ
अघि उतिस भन्छ।
हामी कति टाढा जानुपर्छ होइन घाँस खोज्नु।
घाँस खोज्नु कति टाढा जानुपर्छ,
अनि होइन म चाहिँ काम सकेर कहाँ जानु आँटेको छु।
दुःख नै छ के गर्नु। त्यसो कारण यहाँ गीत गाउन, दुःख नै छ के गर्नु कर्ममा
कुन गीत? घाँसै काट गाउँ घरमा
काटी दिन बिच गाउँ घरैमा। काका गीत गाउनु न काका।
गीत गाइदिनु भन्नु।
हाम्रो काकाको भोइस चाहिँ त्यस्तो खतरा, जङ्गलको चराचुरुङ्गीहरू सबै भाग्छ।
सरिता दिदीले गाउनुहुन्छ ल। सरिता दिदी एउटा गीत गाइदिनु त, एउटा गीत गाइदिनु त।
गाउनु न,
एउटा गीत गाइदिनु न सरिता दिदी। म भाइरल हुन्छु भरे।
भाइरल हुने डर रहेछ, भाइरल हुने डर रहेछ। हामीलाई चाहिँ भाइरल हुनु कस्तो मन पर्छ, तर राम्रो तरिकाले, त्यस्तो नराम्रो तरिकाले।
म
गीत तिमी के गाउ हौ, तिमी खतरा गाउँछौ।
तपाईँ गाउनु न, तपाईँ
म त अघि गाएँ त।
म तपाईँ स्टार्ट गर्नु अनि म त्यसमा फलो गर्छु। कुन गीत गाउनु भन्नु नि त?
ल गीत गाउनु।
एउटा गीत गाइदिनुहोस् न सुस्मिताजी।
Wow, look look look,
What? के
जङ्गल।
राम्रो देखिरहेको छ आज त, त्यो मौसम नै राम्रो छ होइन।
मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर सास उज्यालो।
वाउ। आज हामी अर्कै बाटो जाँदैछौँ भन्नु।
गीतै आएन। आज हामी चाहिँ अर्को बाटो जाँदैछौँ साथीहरू। अस्ति यो बाटो गएको थियौँ, आज यो बाटो जाँदैछौँ। जङ्गल चाहिँ एउटै हो, तर जङ्गल यति ठुलो छ नि, गाउँभरिको मान्छेले सोरेर पनि सक्दैन।
ठुलो
तर
त्यो छैन घरको छैन।
हामी चाहिँ छिटो छिटो नै आएको, अब पछि फेरि धेरै टाढो टाढो जानुपर्छ नि त। अनि त्यही भएर हामी चाहिँ अहिले नै सोरौँ भनेर। अब सोर्नु त पछि टाइम पनि छ, अहिले फागुन र चैत वैशाखतिर पनि सोर्नु त हुन्छ कि, तर पनि पछि के काम हुन्छ, त्यही भएर बिहानै भनेर अहिले फल्सा भएको बेलामा हामी अहिले नै सोतर सोर्नु जाँदैछौँ। अस्ति एक दिन सोरिहालौँ, अब सोरिहाल्यौँ। अब आज एक दिन सोर्ने, अनि अरू बेला चाहिँ घरकैले यसो एक दुई भारी ल्याउने भनेर चाहिँ आज मौसम राम्रो भएको बेला चाहिँ हामी यहाँ जङ्गल आएको छौँ। यो जङ्गलमा फेरि कस्तो छ भने ठुलो जङ्गल छ क्या। अनि मलाई चाहिँ डर लाग्छ एक्लै आउनु, तिमीलाई डर लाग्छ लाग्दैन?
मलाई झन् किन नलाग्नु, म आएकै छुइनँ, दुईचोटि त गएछु।
हाम्रो काका होला नडराउने मान्छे, एक्लै
उहाँहरू त झन् जन्मेको हुर्केको कहाँ डर लाग्छ क्या।
जन्मिएको हुर्केको भयो भने कोही कोही त डराउँछ नि त एक्लै एक्लै हिँड्नु।
कोही चाहिँ यस्तो हुन्छ अलिक ठुलो मान्छे त्यति साह्रो डराउँदैन होइन।
हाम्रो काका त
ए यहाँ यिनीहरू भनेको हो यो चाहिँ कहाँ
को खोइ हो कि कहाँ हो? यतै यहाँनिर कस्तो च्याउ पनि पो पाउँछ त। पछि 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 च्याउ खोज्न आएको बेला म आयौँ भने भिडियो बनाएर देखाउनु पऱ्यो। गुराँस त हामीले अस्ति बनाएको त काका, वाइन लगाइसकेको वाइन पनि हामीलाई अस्तिको भिडियोमा
बनाइसक्यो त। काका पनि भिडियो सर्च गरेर हेर्नु न दिदीको,
छट्टरे छट्टरे काकाले
सुस्मिता सामा चेम्जोङको आयो यो युट्युबमा,
मेरो युट्युब च्यानल छ। हाम्रो काकाले इन्ट्रेस्ट
सब्सक्राइब गरिदिनु है काका हाम्रो च्यानल।
यिनीहरू हो काका कि कहाँ भन्नुभयो?
दिदीले कहाँ पो भन्यो?
खै यतै होला। ल साथीहरू यतै है जङ्गल चाहिँ। अनि यस्तो छ यहाँ परतिरबाट चाहिँ बाटो छ क्या उकालो जाने। यहाँ माथि चाहिँ एउटा ठुलो मन्दिर छ क्या, माङहिम मन्दिर कि के भन्छ। त्यो पूजा गर्ने गरी चाहिँ म गएको थिइनँ एकचोटि। यसो जङ्गल च्याउ खोज्न आउँदा आउँदा चाहिँ म गएको थिएँ। कहाँ टाढो टाढोबाट गाडी रिजर्भ गरेर आउँछ अरे। त्यस्तै हो क्या, हामी छेउछाउमा भएपछि त्यति वास्तै हुँदैन होइन। टाढो टाढोको मान्छेहरू त कति गाडी रिजर्भहरू गर्दै आउँछ अरे होइन। हामी चाहिँ अब त्यसरी पूजापाठै गर्ने गरी चाहिँ गएको छैनौँ होइन। यतातिर चाहिँ एक्लै आउनु यस्तो डर लाग्छ, यहाँ सुसाइड गर्ने मान्छेहरू त्यस्तोहरू पनि छन् क्या। त्यही भएर फेरि खै त्यो केले आँखा बटार्छ अरे के अरे, त्यही भएर बाटो भुलिन्छ भन्थ्यो। त्यही भएर एक्लै एक्लै आउनु चाहिँ डर लाग्छ। त्यही भएर आज चाहिँ हामी सोतर सोर्न आएको छौँ।
पट भएर
गीत गाउनु भएको
क्यामेरा तेर्साउने बित्तिकै बोली बन्द भइहाल्छ।
सेक्सी भएर।
पट भएर अरे, पट भएर के होला।
ल साथीहरू, हामी चाहिँ यहाँ जङ्गल आइपुगेर पनि यहाँ सोतर सोर्नु थालेको होइन। ओ माथिदेखि सोर्दै के हो यो यस्तो अल्छी लाग्यो मलाई, अल्छी लागिसक्यो। म त अल्छी लागेर यहाँ भ्लग बनाउँदै बस्छु। मेरो भाइ कसले सोधिन्छ हो, कहिले पुऱ्याउनु नि यस्तो सोरेर। मलाई अल्छी लागिसक्यो। आशा दिदी
छिटो जान्छु म आज निन्द्रा लागेर।
त्यो अल्छी लाग्दो माथि माथि सोर्दै हुन्छ। आज झन् अस्तिको भन्दा टाढो ठाउँ आएको, सोतर छ होला भनेको सोतरै रहेनछ। अस्ति जाँदा त थिएन, अहिले थाहा छैन।
अस्ति त हामी गएको नि यता
बेला भएको छैन होला नि कि के। ए यसरी सोर्नुपर्छ है सोतर चाहिँ साथीहरू, पन्जा लाउनुपर्छ अनि यसरी सोर्नुपर्छ है, मजाले सोर है। आज चाहिँ मैले नयाँ चप्पल लगाएको छु, सेम सेम। अल्छी लाग्दो दिन कहिले भाइ पुऱ्याउनु नि। जङ्गल चाहिँ यत्रो छ, सोत्रै छैन। फेरि यस्तो यो चैत के अरे सिन्काहरू यस्तो यस्तो झरेको छ, फेरि भारी लाउनु अप्ठ्यारो हुन्छ, अल्छी लाग्दो। अल्छी लागेर के गर्नु, भारी पुऱ्याउनु पर्यो साथीहरू।
अलिअलि भेला हुन्छ नि बाटोमा छिटो अलिक यति नै डरेर भन्नु। यो एउटा भारी धेरै तल लानु पर्दैन, बाटोमा छुट्छ फेरि।
अन्त
झार्दा झार्दा हेर्नु नि
कति
हाम्रो सोतर चाहिँ यति भएको छ। यहाँ सोतर त्यसरी सोर्नुपर्छ अरे, मलाई थाहा थिएन, सुस्मिता दिदीले सिकाउनु भएको।
सुस्मिता यहाँ हेर त, फोटो खिच। फोटो
पोच हान्दै हुनुहुन्छ यता चाहिँ सिस्टरले।
खतरा।
अरू केही बोल्नु न हौ,
के बोल्नु यो अल्छी लागेको बेलामा?
अब छैन त के गर्नु,
छैन, सत्तरै छैन हौ।
माथितिर त कति हुन्छ अरे होइन।
हाम्रोतिर त कत्रो
योभन्दा पनि अझै ठुलो। गाह्रो छ, गाह्रो छ, दाउरै दाउरा छ। अब मेरो पालो एकछिन भिडियो बनाउँदैछु, म चप्पल देखाउँछु एकछिन। अहिलेको जस्तै अरूहरू त कहाँ हुनुहुन्छ, कोही देखिनु पनि हुन्न। अब के गर्नु, अहिले फोन अहिले टेर्साको देख्यो भने फोन मात्रै भिडियो मात्रै बनाउँदैछ कान्छी बुहारी भन्छ होला हौ। लु भयो, यस्तो छ, हेर्न सक्नुहुनेछ यहाँ। एकदम उहाँ गलिसक्नुभयो, उहाँलाई हेर्नु। आज काम धेरै भएर गलिसक्नुभयो।
ल साथीहरू, भारी हाम्रो चाहिँ पुगिसकेको छ। पुग्नु चाहिँ 6 भारी नै पुगेको छ कि फेरि।
सिरकुना लाउँछु म। खटने
अनि अहिले सल्लाह भयो दुईजनाले सोर्ने, 4 भारी मात्रै लाने भनेर। अनि अब मेरो लागि चाहिँ राम्रै भयो, किनभने मलाई सोर्नु अल्छी लागेको छ। अब भारी बोक्ने हो, जाने हो, यता पछाडि आउने हुनुहुन्छ। अब हामी घर जान्छौँ साथीहरू। दुईजना सोर्ने भएको छ, चारजना चाहिँ जाँदैछौँ।
रोनी है, जुत्ताको नाम लाउँदै
हामी त यता माथि नै आइपुगेको छौँ, माङहिम बजार आइपुगेको छौँ।
जुत्ताले पात्छ अरे,
केले पाछ अरे?
जुत्ताले पात्छ भन्दै मान्छेले पात्दै होला यो।
माङहिम बजार अरे मन्दिर आइपुगेको छौँ।
हेरेर
जुत्ताले पाद अरे, जुत्ताले पादे कि जुत्ताले पादे कि जुत्ता लाउने मान्छे पार्नु।
जुत्ताको नाम लाउँदै भरे अन्त आफै पातिराखेको होला के। जुत्ता लाउने मान्छेले चाहिँ पात्छ।
त्यो भारी कसको? मेरो भारी त यहाँ छ।
मेरो त्यो
मेरो त यहाँ छ।
यो मेरो होला हौ। काकाले बोक्छ होला यो।
ए हाम्रो चाहिँ सोत्तरको भारी नै पुगिसकेको छ। यहाँ चाहिँ आन्द्राभुँडी निस्किने बेला भइसकेको छ। माङहिम मन्दिर छेउ आइपुगेको छौँ। अघि आउँदाखेरि चाहिँ ए जङ्गलमा सोर्ने हामी पहिलो भनेको त यी सोतर हेरेर त हामी त लास्टमा परेछौँ साथीहरू। भारी पुऱ्याउनु साह्रो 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 साह्रो। अस्ति त चार चार भारी लगेको थियौँ, अब यसपालि त दुई भारी लानु पनि गाह्रो छ, गाह्रो गाह्रो छ साथीहरू। अब हामी चाहिँ घर जान्छौँ साथीहरू। हामी चाहिँ घर एक भारी पुर्याएर पनि आइसक्यौँ। हामी यता भारी लगाउने ठाउँतिर आइपुग्नु लाग्यौँ। दुईजना अगाडि गफ गर्दै हिँड्नुहुन्छ। हामी चाहिँ अहिले माथिल्लो बाटो आएको छौँ। यो माङहिम के पो भन्छ साथी दिदी? माङहिम मन्दिरको बाटो जाँदैछौँ। त्यहीबाट चाहिँ जाँदिनँ म, त्यहाँभित्र जाने बाटो चाहिँ यता छ, हामी चाहिँ यताबाट जान्छौँ। यहाँ चाहिँ मान्छेहरू पनि बस्नुहुन्छ, अब भित्रै जाने चाहिँ हुँदैन। अब यहाँभित्र मान्छेहरू पनि बस्नुहुन्छ। हामी चाहिँ यताबाट जाँदैछौँ। यो त कति तला बनाउने प्रोजेक्ट पो रहेछ यता दिदी? यो चाहिँ 9 तलाको बनाउने प्रोजेक्ट अरे, तर पैसा नपुगेर अहिले कति एक तले हो त्यो? एक तले हो कि दुई तले छ? डेढ तले मात्रै छ। अब 9 तले पुऱ्याउनुलाई त बजेट पनि निकै चाहियो नि त, त्यही भएर सम्भव चाहिँ मैले देखिनँ। हामी खासै आउँदैनौँ पनि यहाँ। कि कुन जात ए कुन धर्मको पो आउँछ यहाँ? ए सत्याङहरू चाहिँ यहाँ आउनुहुन्छ पूजाहरू लाउनु, त्यस्तै गर्नु। हामी चाहिँ अब आउँदैनौँ, हामी त्यही आउने भनेको यता जङ्गल सोतर घाँस दाउरा च्याउ खोजी खानु त्यस्तै मात्रै आउँछौँ। हामी चाहिँ अब हाम्रो स्थानमा पुग्नु लागेको छौँ। यहाँ भाउजू, ए भाउजू भनिन्छु, दिदी र बोजू दुईजना भएर सोर्दै हुनुहुन्छ। अनि हामी चाहिँ ओसानेमा परेको छौँ। यहाँ जङ्गलमा काम गर्दा गर्दा भोक लाग्छ होला भनेर यहाँ मैले चाहिँ खाजासाजाको व्यवस्था पनि मिलाएर ल्याएको छु साथीहरू। यता आउनु न, आउनु न प्लिज।
कहाँ हुनुहुन्छ?
चिसो चिसो ठाउँ बसौँ।
सोतर बोकेर सोर्दा सोर्दा
पात बजाउनु हुन्थेन,
पुरानो याद आयो अरे यहाँ कोही कोही
बजाउँथ्यौँ त पुरानो याद आयो नि त।
हामी चाहिँ
मान्छेहरूलाई यहाँ बस्नु।
अनि कहिले कहाँ नाच्यो अरे जेठानी देउरानीमा नाच्दै रहेछ है भन्दै थियो।
यसरी यसरी बनाउँथ्यौँ है, हुन्छ कि हुँदैन?
के
पार आउँछ कि आउँदैन?
त्यो क्या त
बच्छ नि पेपे बजाउने
त्यो बच्छ त।
पेपे बनाउनु
पेपे
बजाउँथ्यो त, पाला पो भन्दै त त्यस्तो पाताबाट कसरी पो गर्छ?
बजाइदिउँ त म।
म त आउँदैन बजाउनु।
गोठला जाँदा पलम भन्नुहुन्थ्यो।
बिर्सिएछ हौ साथीहरू, पहिला त अब यस्तैको बनाइन्थ्यो होइन।
मेरो नयाँ फोनबाट मिनालाई भ्लग बनाइदिएँ के भने।
यसरी पो त। अब यो नयाँ फोन सो हुँदैछ यहाँ। ल कोही
त्यो अनुहार पनि बाँदरहरू जस्तो देखिन्छ होला, नखिच्नु नि हौ अनुहारमा।
राम्रो देखिरहेछ यहाँ।
कस्तो भएन हौ,
यहाँ
कति राम्रो।
म ट्राई गर्दैछु, ट्राई पहिला नै अब
अब कहाँ के आयो फेरि?
त्यसरी होइन नि बुहारी,
उहाँले ट्राई गरिदिन्छ। अब बोजूले बजाउनुहुन्छ यहाँ अब।
यसरी गरेर बजाउँछ। ए त्यो पेपे त हो।
पेपे नि।
ए पेपे
ए यस्तो पाराको? ए म त यस्तो मुख लामो पत्ता होला।
तर किन नबजेको?
कस्तो
भे
ए बस्यो नि
पत्ताले नभएर मुखले बजाउन थालिसक्नुभयो।
झन्डै मजा।
सिकार निक्लिन्छ माथिबाट।
आज सिँगान्छ निस्किन्छ न पाँच
यो बस्नु खोज्दैछ।
यसरी बजा क्या,
सबै बिर्सिएछ हौ, बिर्सिएछ।
के छ हौ यति छिटो चाहिँ बिर्सिनु नि। यसरी बजाउनु
टिकटकमा आउँछ त।
अब टिकटक बनाउँछौँ हामी चाहिँ।
यसरी।
सासले सकिने आँटेछ।
टिकटककोबाट पनि भिडियो कति राम्रो आउँछ।
वाउ, हामी चाहिँ यहाँ अब यसरी हामी अब भिडियो पो बनाउँछौँ।
बजाउनु न, बजाउनु न, नहाँसी बजाउनु मलाई।
हामीले त क्यामेरा फर्काउनै पाइनौँ त हाम्रोतिर।
अन्त
बजाउनु नि के हुन्छ, हामी काम गर्ने मान्छे।
ए जङ्गलमा कहाँ हिल जुत्ता लगाएर आउनु होइन।
त्यही त।
यस्तो टेक
हिल जुत्ता लाएर आउनु अरे।
होइन, लाज लाग्छ नि। वाउ,
दाजुबाट पनि एउटा कमेन्ट त आउँछ।
अनि कहाँ हो कि त्यहाँनिर कहाँनिर गुराँस परेको छ घरदेखि अलिक माथितिर होला।
के अरे
तल
म त आएन।
अनि दुईजना पो नाच्दै खै कसरी नाचेछ यता पठाउनु त भनेको कि, अनि मरिमरि हाँस्दै थियो।
लु चिसो चिसो खाउँ अब, पात पनि बजाउनु आयो।
अब पात बजाउनु न।
पात बजाउने माया
यसरी बजाउने, यसो हल्का पो त यसरी
स्वर चाहिँ फेरि धेरै राम्रो छ है।
पालाम पो भन्नु त, यस्तोदेखि पालाम भन्थ्यो है। कान्छ काका
यहाँ के गर्दै हुन्छ यहाँ काका चाहिँ फेरि लजाएर त एक्लै बसाउनु भएको छ।
गरम भयो कान्छा, भारी गरम भएन।
कता हिँड्नुभयो?
ट्राई टु ट्राई अन्टिल खै के ड्राई
भएन, म भनौँ,
एगेन
इङ्ग्लिसै आउँदैन अलिक।
म भन्छु नि फेरि, try try until you die. म त फेरि इङ्ग्लिसमा खतरा छु, जङ्गल पो देखाउनु पर्यो।
यहाँनिर भिडियो बनाउँदा कति भारी
ट्राई।
होइन, खाजा नि ल्याइदिनु भएको।
लु खाम सबैले।
स्वर चाहिँ साह्रै राम्रो छ हौ फेरि हाम्रो सुस्मिता दिदीको।
अलिअलि त गीत गाउँछ पो त।
अनुहार फुलिसक्यो जस्तो देखिरहेको
आमाले भन्नुहुन्थ्यो बुवालाई सनै बस्छ।
गिलास कतिवटा ल्यायो?
छवटा।
लु सबैले खाइदियो।
खाम अब हामी चिसोको।
तिमीहरूले धेरै नठगै दिदी बहिनीहरूले बजाउँछ सिर्कुनाले छिटो।
औ
यसरी पनि बजाउँछ नि होइन,
तिमीलाई ठग्छौ
आमालाई भनिदिन्छु घर गएर
तर दाँत दुखेको छ,
तिनवटा कट भइसक्यो सुस्मिता दिदी,
तर एउटै पनि बजेको छैन।
ठगो भनेर।
3 आइटम भइसक्यो नि फेरि बजाउने तरिका कुनै बजेको छैन।
दाँत दुख्यो।
लु भो दाँत दुखिसक्यो। वा अब त्यो खाने
अङ्कल अङ्कल पिउ।
आज धुलो उडेर कस्तो भयो,
बज्यो बज्यो।
बज्नै भएन। बजेन होइन, यस्तो दर होइन त, यस्तो बिस्तारै पो हल्का पो त, अलि तल माथि पो त,
गीत, यहाँ गीत सम्झिँदै
यसो हल्का समातेर पो गर्नुपर्छ यसरी, यसो यसो गरेर। अन्त उता गर्दा कहाँ हुन्छ त, अनि बिस्तारै
गन्ध
बिस्तारै पो गर्नु त यहाँ यसो गरेर।
त्यहाँदेखि काकीले त यस्तो सबै बोक्छ चोरेर। यो फुल रोप्नु चाहिँ दामी हुन्छ होला भन।
अहिले भरे कहाँ बुहारी आउनेछ बजाउनु।
बजाउनु न। आउने रहेछ त दिदीलाई।
आउँछ
फुल रोप्नु कस्तो राम्रो हुन्छ अरे यस्तोमा।
यो पनि नि सुँगुरको खरमा लगेर छिटो मल निकाल्दा त यो छिटो हुन्छ यो पनि।
एकचोटि आम्ना बहिनी ल फुल रोप्नु अन्त बोरामा होइन, डोकु र बोरा लिएर
माटो बोरामा लगाएर गाह्रो डोको र बोरा लिएर
साह्रो राम्रो हुन्छ अरे फुल।
खै
अनि त्यो मलाई हाँस उठ्यो।
ए दाँत संसारमा सबैभन्दा राम्री हाम्रो दिदी।
थुक्का जेठी र ठुली बन्नु भनेको
क्युटी छु।
खाएला भने जस्तो हट भएर पाट भएर भन्न नि।
ल हाँसिहाल्नुहुन्छ।
यो चाहिँ हाल्नु
बुहारी लाउने रहेछ बजाउनु। म त कहिले आएन। हाम्रो दिदीहरूले हामी गोठला जाँदा खुब बजाउँथ्यौँ नि, मावलीमा गोठला गर्दा।
सानो दाजुले हेरोस् न।
एकचोटि एक मिनट जति बजाइदिनु त दिदी।
कसरी नाचेको छ।
र साथीहरू अहिले चाहिँ रात परिसकेको छ है। हाम्रो काका चाहिँ अघि अगाडि गइसक्नु भइसक्यो। जङ्गलभित्र चाहिँ धेरै नै रात परे जस्तो देखिन्छ, तर बाहिर चाहिँ उज्यालो उज्यालो नै रहेछ। अझ पनि हामीले अस्तिको जस्तै चारपल्ट ओसार्यौँ। बोजू र दिदीले सोर्नुभयो अनि हामीले चाहिँ ओसारेको। अब चाहिँ घर जाँदैछौँ हामी। यहाँबाट टाढो टाढै छ घर, भारीसँग बोल्नु पनि गाह्रो भइरहेछ होइन। यो चाहिँ अन्तिमपल्ट हो। अब चाहिँ रात पनि पऱ्यो, हामी आउँदैनौँ। हामी चाहिँ घर लागेको।
नि त अनि
हामी चाहिँ घर आइपुगिसकेको छौँ। खोरमा धेरै भएर यतै राखेको। रात पनि अस्तिको भन्दा त कति धेरै रात परिसक्यो। आज त खुट्टा पनि लास्टै दुखेको छ, टाढो भएर पनि होला। अनि अस्ति त फेरि म घरमा पनि गर्नु बसेको थिएँ नि त, नि यसपालि चाहिँ लास्टैसम्म जानु पऱ्यो, त्यही भएर पनि होला। मेरो भिडियो चाहिँ यही एन्ड गर्छु। सबैजनाले माया गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भने आज मेरो भिडियो यही एन्ड गर्छु। Bye bye.
Thank you.